पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको हुनाले वास्तवमा हामीले एउटा यो संस्थालाई अगाडि बढाउनका लागि विभिन्न दातृ निकाय स्थानीय तहहरूको विशेष गरी महत्त्वपूर्ण भूमिका रहन्छ। अघि हाम्रा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको हुनाले वास्तवमा यो किराँत मेवाहाङ याकखोमाले ऐतिहासिक रूपमा राष्ट्रिय सम्मेलन गरिराख्दाखेरि पक्कै पनि आफ्ना कार्ययोजनाहरू र आफूले बोकेका उद्देश्यहरूलाई पुरा गर्नका लागि पनि पक्कै पनि एउटा जुझारू एउटा कार्य समिति यहाँले तयार गर्न सक्नुहुनेछ, ताकि स्थानीय सरकारसँग समन्वय गर्न सक्ने, प्रदेश सरकारसँग समन्वय गर्न सक्ने र केन्द्रीय सरकारसँग समन्वय गर्न सक्ने जुझारू नेतृत्वहरू पक्कै पनि हो आजको यो सम्मेलनले नेतृत्वहरू चयन गर्नुहुनेछ। मैले वास्तवमै भन्नुपर्दाखेरि यो जातीय सङ्घ संस्थाहरूलाई सिलिचुङ गाउँपालिकामा मैले 5 वर्षको कार्यकालको स्थानीय तहको नेतृत्व गरिराख्दाखेरि वास्तवमा यहाँ हामीलाई विभिन्न अधिकारहरू प्राप्त भएको छ कार्यान्वयनका लागि। त्यो स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने अधिकार पहिलो नम्बरमा 753 स्थानीय तहमध्ये पहिलो नम्बरमा सिलिचुङ गाउँपालिकाले त्यो कार्यान्वयनको प्रक्रिया चाहिँ अगाडि बढेको छ। वास्तवमा यो सूचीकृतको प्रक्रिया चाहिँ अहिले हामीले कानुन सम्मत हेर्ने हो भने स्थानीय तहदेखि स्थानीय तहमा आफ्नो पालिका क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जातिहरूलाई चाहे सूचीकृत भएको हो चाहे सूचीकृत हुन बाँकी सम्पूर्ण आदिवासी जनजातिहरूले पहिलो नम्बरमा आफ्नो पालिकाले सूचीकृत गराउनु पर्दछ। त्यो सूचीकृत एउटा कार्यविधि बनाएर चाहिँ हाम्रो देशभरिको 753 स्थानीय तहमध्ये सिलिचुङ गाउँपालिकाले ऐतिहासिक रूपमा त्यो सम्पन्न गरेको छ। आज त्यो सूचीकरणको प्रक्रिया, सूचीकृतको प्रक्रिया अन्य गाउँपालिकाहरूले हाम्रो कार्यविधिलाई चाहिँ फलोअप गरेर धेरै गाउँपालिकाहरूले चाहिँ आज सूचीकृतको प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। म यहीँ यस मञ्चबाट भन्न चाहन्छु, यहाँ दुईवटा हाम्रो तीनवटा छिमेकी गाउँपालिकाहरू सहित हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। पक्कै पनि आफ्नो पालिकाको क्षेत्रभित्र चाहे सूचीकृत भएको होस् या चाहे चाहिँ सूचीकरण उन्मुख अगाडि बढेको सङ्घ संस्थाहरूलाई, जातीय संस्थाहरूलाई पक्कै पनि आफ्नो पालिकाले यहाँहरूलाई प्रक्रिया पुरा गरेर अगाडि बढाउनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हामीले विगत समयमा धेरै जात जातिहरूलाई, विभिन्न भाषाभाषीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा यस सिलिचुङ गाउँपालिकाले विगत 5 वर्ष समय अवधिमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। यहाँ स्थानीय भाषा पाठ्यक्रम कार्यान्वयन गर्ने अधिकार हामी यहाँ बहुजाति बहुभाषी, हामी यहाँ मेवाहाङ कुलुङहरूको त्यो बसोबास भएको ठाउँमा हामीले वास्तवमा भन्नै पर्दाखेरि यहाँ हाम्रो अधिकार चाहिँ हामीले कार्यान्वयन गरेका छौँ। यहाँ स्थानीय भाषा अन्तर्गत यहाँले आज सिलिचुङ गाउँपालिकाबाट चाहिँ विभिन्न पाठ्यक्रम निर्माण गरेर तपाईँले पाठ्यपुस्तकहरू छापेर आज धेरै चाहिँ गाउँपालिकाहरूमा मेवाङहरूले, कुलुङहरूले चाहिँ यस गाउँपालिकाले छापेको पाठ्यपुस्तकहरू पठन पाठन गरिरहेको अवस्था छ।